नमस्ते सबैजनालाई, यहाँहरू सबैलाई यस बिआर इन्फो युट्युब च्यानलमा हार्दिक स्वागत छ। हालै नेपाल सरकारले लागू गरेको ई पेन्सन प्रणाली अन्तर्गत घरमै बसेर आफूसँग भएको पेन्सन पट्टालाई कसरी नवीकरण अर्थात् रिन्यू गर्ने भन्ने सम्बन्धमा जानकारी दिन यो भिडियो तयार पारिएको छ। यसअघि हामीले स्वयं ब्याङ्कमा पेन्सन पट्टा सहित उपस्थित भएर निवृत्तभरण भुक्तानी खाता सुचारू गरिदिन सम्बन्धी निवृत्तिभरण भुक्तानी खाता सुचारू गरिदिने सम्बन्धी निवेदन भरी सो निवेदन पेन्सन रकम बुझ्ने ब्याङ्कका कर्मचारीलाई प्रमाणित गराएर 6 महिनासम्मको लागि पेन्सन रकम खातामा आउने गर्थे भने अब यो नयाँ सरकार आएपछि ती झन्झटिला समस्याबाट सम्पूर्ण पेन्सनरहरूले छुटकारा पाउनुभएका छन्। अब घरमै बसेर कसरी आफ्नो पेन्सन पट्टा रिन्यू गर्न सकिन्छ त, त्यस सम्बन्धी म स्टेप बाई स्टेप सम्पूर्ण जानकारी यस भिडियो मार्फत गराउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम आफ्नो कम्प्युटर, ल्यापटप अथवा मोबाइल जुन डिभाइस छ त्यसबाट एउटा ब्राउजर खोल्नुहोला। म यहाँ क्रोम ब्राउजर प्रयोग गरिरहेको छु। ब्राउजरमा ई पेन्सन टाइप गर्नुहोस् जस्तो यहाँ गरिएको छ। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। सबैभन्दा माथि रहेको पेन्सन म्यानेजमेन्ट अफिसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि ई पेन्सन भेरिफिकेसनमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि पेन्सन म्यानेजमेन्ट सिस्टमको यो डायलग बक्स देखिनेछ। त्यसमा उल्लेख भएअनुसार पट्टा नम्बर, मोबाइल नम्बर, रोल र फिस्कल इयर अहिले नभर्नुहोस्। सबैभन्दा तल रहेको पेन्सन लिइरहनु भएको लागि रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। अब रजिस्ट्रेसन फर भर्चुअल प्रेजेन्सको यस्तो इन्टरफेस देखा पर्नेछ, जसमा उल्लेख भएअनुसार पट्टा नम्बर, अवकाश मिति, राष्ट्रिय परिचयपत्र नम्बर, मोबाइल नम्बर र पुनः त्यही अघि टाइप गरिएको मोबाइल नम्बरको कन्फर्मेसनको लागि पुनः टाइप गरी कन्टिन्यू गर्नुहोस्। टाइप गर्दा आफ्नो पट्टा नम्बर, राष्ट्रिय परिचयपत्र नम्बर तथा मोबाइल नम्बर यकिन गरी सही नम्बर इन्ट्री गर्नुहोला, अन्यथा पछि दोहोरो झन्झट बिहोर्नु पर्ने हुन्छ। कन्टिन्यू गरे लगतै रजिस्ट्रेसन फर भर्चुअल प्रेजेन्स भन्ने यस्तो इन्टरफेस देखा पर्नेछ, जसमा उल्लेख भएको भेरिफिकेसन कोड टाइप गर्नुपर्नेछ, जुन कोड अघि तपाईँले इन्ट्री गर्नुभएको मोबाइलमा तत्काल प्राप्त हुनेछ। सो कोड प्राप्त हुनसाथ यसैमा टाइप गरी भेरिफाई गर्नुहोस्। प्राप्त भएको कोड ढिला गरी टाइप नगर्नुहोला, अन्यथा सो कोडले काम गर्ने छैन। त्यसको लागि पुनः तल रहेको ब्याक टु लगइनमा क्लिक गरी अघिकै इन्टरफेसमा जानुपर्ने हुन्छ। सही ओटिपी कोड अर्थात् भेरिफिकेसन कोड टाइप गरी लगइन गर्न साथ यस्तो pension management system welcome back sign in to continue भन्ने यो डायलग बक्स देखिनेछ, जसमा उल्लेख भएअनुसार पेन्सन पट्टा नम्बर, पासवर्ड जुन अघि तपाईँको इन्ट्री गर्नुभएको थियो मोबाइलमा प्राप्त हुनेछ। सो पुरै रोलमा पेन्सनर छान्नुहोस् र फिस्कल इयरमा रहेको 2082-83लाई जस्ताको तस्तै राखी साइन इन गर्नुहोस्। त्यसपछि डिभाइस भेरिफिकेसनको यो इन्टरफेस देखा पर्नेछ, जसमा तपाईँको मोबाइलमा प्राप्त 6 डिजिटको ओटिपी कोड टाइप गरी भेरिफिकेसन एन्ड साइन इनमा क्लिक गर्नुहोस्। केही गरी ओटिपी कोड प्राप्त नभएमा रिसेन्ट कोडमा क्लिक गर्नुहोस्, तत्काल ओटिपी कोड प्राप्त हुनेछ। अब तपाईँ आधिकारिक रूपमा निवृत्तिभरण व्यवस्थापन कार्यालय ई पेन्सनमा लगइन हुनुभएको छ। ड्यासबोर्डको यो इन्टरफेस आउनेछ। अब यहाँ देखिएको स्टार्ट लाइभनेस सेसनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि पहिचान प्रमाणीकरणको यो इन्टरफेस खुल्नेछ। यहाँ सी नम्बर 1 देखि 5 सम्म लेखेका बुँदाहरू अध्ययन गर्नुहोस्, जसअनुसार आफ्नो कागजातहरू, पेन्सन पट्टा तथा राष्ट्रिय परिचयपत्र सँगै राख्नुहोस्। फोटोको लागि उज्यालो ठाउँमा बस्नुहोस्, तस्बिर लिँदा नहल्लिनुहोस्। यस्ता कुराहरू तयारी अवस्थामा राख्नुहोला। सबै ओके भएपछि प्रमाणीकरण सुरु गर्नुहोस् मा क्लिक गर्नु र अघि बढ्नुहोस्। अब देखिने यो गोलो घेराभित्र आफ्नो अनुहार पारेर एकछिन अर्थात् यो निलो घेराले पुरै मार्क नगरेसम्म स्थिर भएर बस्नुहोस्। यहाँ हेर्नुहोस् त, फोटोको लाइट नमिलेको कारण यो फोटोलाई सिस्टमले लिएन। पुनः आफ्नो अनुहारलाई गोलो घेरामा राख्नुहोस् भन्ने इरर मेसेज देखिएको छ। तपाईहरूको पनि यस्तै मेसेज आयो भने उज्यालो स्थानमा रहेर सिस्टमले मान्य हुने गरी फोटो खिचाउनुहोस्। सक्सेस नभएसम्म पुनः लिनुहोस् भन्ने यो डायलग बक्स देखा पर्नेछ। सिस्टमले तपाईँको फोटो खिचियो, अगाडि बढ्नुहोस् भन्ने उल्लेख भएपछि अगाडि बढ्नुहोस् मा क्लिक गर्नुहोस्। यो प्रथम चरणपछि अर्को चरणमा इसाराहरू गर्न सोधिनेछ। I am ready, let's go भन्ने यो डायलग बक्स देखिनेछ। त्यहाँ क्लिक गरेपछि सिस्टमले बताएअनुसार क्यामेरामा अनुहार प्रष्ट देखिने गरी निर्देशित इसारा अनुसार यहाँ बुढी औँला तल गर्ने इसारा अनुसार गरिएको छ। इसारा मिलेपछि भेरिफिकेसन पुरा भयो भन्ने यस्तो मेसेज देखिनेछ। त्यसपछि अगाडि बढ्नुहोस् बटनमा क्लिक गर्नुहोस्, जहाँ क्लिक गर्न साथ तपाईँको भेरिफिकेसन सम्पन्न गर्दा तोकेको अवधिपछि पुनः भेरिफिकेसन गर्नुहोला भन्ने युजर इन्टरफेस देखा पर्नेछ। यति गरेपछि अब 6 महिनासम्म पेन्सन पट्टा बोकेर ब्याङ्कमा जानुपर्ने झन्झट रहेन। 6 महिनापछि पुनः यस्तै प्रक्रिया गरेर हामीले हाम्रो पेन्सन रकम प्रत्येक महिना खातामा प्राप्त गर्न सक्नेछौँ। अब अन्त्यमा यहाँ देखिएको सम्पन्न भयो भन्ने निलो बक्समा क्लिक गरी यसपटकको पेन्सन पट्टा नवीकरणको कारवाही समाप्त गर्नुहोस्। अन्त्यमा अघि तपाईँले गर्नुभएको फेस भ्यालिड, गेस्चर भ्यालिड, राष्ट्रिय परिचयपत्र र फोटोको म्याच पर्सेन्टेज उल्लेख भई रिटेकको बटन पपअप हुनेछ। अब रिटेकमा क्लिक गर्न आवश्यक छैन। यसरी पहिलो पटक निवृत्तभरण व्यवस्थापन कार्यालयको ई पेन्सनर खाताको सदस्य भएपछि अर्को पटक हाललाई 6 महिना तोकिएको छ, जुन पछि 1 वर्ष पनि हुन सक्छ। पुनः यहाँ देखिएको ई पेन्सनरमा लगइन गरी बायाँपट्टि रहेको इन्ट्री बटनमा क्लिक गरी अदर इन्ट्रीको तल रहेको भर्चुअल प्रेजेन्समा जानुपर्ने हुन्छ। यहाँ देखिएको स्टार्ट लेखिएको बटनमा क्लिक गरी पुनः पेन्सन पट्टा नवीकरणको प्रक्रिया पुरा गर्न सक्नेछौँ। हवस् त, नेपाल सरकारले हालै निवृत्तभरण बुझ्ने राष्ट्र सेवकहरूका लागि ल्याएको यो ई पेन्सन अर्थात् डिजिटल पेन्सन प्रणालीबाट आम अवकाशप्राप्त महानुभावहरूले भोग्दै आउनुभएको झन्झटिलो प्रक्रियाबाट केही हदसम्म राहत प्राप्त भएको महसुस भएको छ। समयअनुसार यस्ता वैज्ञानिक तथा प्राविधिक सेवा सुविधाहरू कार्यान्वयन भई आम अवकाशप्राप्त महानुभावहरूले वर्षौँदेखि भोग्दै आएको झन्झट, अनावश्यक दौडधुप, कागजी प्रक्रियाबाट ठुलो राहत भएको महसुस भएको छ, जसको लागि वर्तमान सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। साथै अवकाशप्राप्त सुरक्षाकर्मी परिवार भविष्यमा पनि यस्ता वैज्ञानिक, डिजिटल तथा सेवामुखी सुधारहरूलाई निरन्तरता दिँदै अझ प्रभावकारी र सर्वसुलभ हुनेछ भन्ने अपेक्षा राख्दै आम राष्ट्रसेवकहरूको सहजता, सम्मान र अधिकारलाई केन्द्रमा राखेर थप नयाँ पहलहरू बढाउन यो सरकार सक्षम हुनेछ भन्ने ठुलो विश्वास लिएका छौँ। धन्यवाद। जय नेपाल।